पत्रकारहरूको विशेष दिन विश्व प्रेस स्वतन्त्रता दिवस। हामी पनि विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा विश्वभरका कलमजीवीहरूप्रति शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामी प्रवासमा रहेर कलम चलाइरहेका छौँ, हामी प्रवासमा रहेर पत्रकारिता गरिरहेका छौँ र नेपालमा पनि पत्रकारिता गरेर प्रवासमा पत्रकारिता गर्ने पत्रकारहरूको सङ्ख्या ठुलो छ, तर हाम्रो समुदाय भने सानो छ। त्यसैले मैले प्रवासमा पत्रकारिता कति स्वतन्त्र छ र नेपालमा पत्रकारिता अथवा प्रेस स्वतन्त्रताप्रति केही अङ्कुशहरू लगाउन थालिएको हो भन्ने बारेमा एकजना सञ्चार विज्ञसँग कुराकानी गरेको थिएँ।
विश्व प्रेस स्वतन्त्रता दिवसको सुखद उपलक्ष्यमा सम्पूर्ण पत्रकार, पत्रकारितामा प्रत्यक्ष अप्रत्यक्ष जोडिएका सबैजना र अभिव्यक्ति स्वतन्त्रताका हिमायतीहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र युनिभर्सिटी अफ अटवाको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो नाम भानुभक्त आचार्य हो। म चाहिँ युनिभर्सिटी अफ अटवाको अहिले डिपार्टमेन्ट अफ कम्युनिकेसनको कार्यकक्षमा बसेर बोल्दैछु। नेपाली पत्रकारिता प्रवासमा कति स्वतन्त्र छ भनेर बेला बेला प्रश्नहरू उठिरहन्छन्। अब यो प्रवासमा हामीले नेपाली डायस्पोरालाई लक्षित गरेर पत्रकारिता गर्न सक्ने, धान्न सक्ने, टिक्न सक्ने, त्यसको व्यावसायिकताको मापन गर्न सक्ने बेला बिस्तारै हुँदैछ। तर पहिलो कुरो त नेपालको जनसङ्ख्या 3 करोड र 3 करोड जनसङ्ख्यामध्ये अब 40-50 लाख नेपाली जनसङ्ख्या बाहिर गएको होला र संसारभरिका विभिन्न देशमा पुग्दाखेरि 5,000, 7,000, 10,000 मान्छेहरू त्यो देशमा होलान्, 20-50 हजार अमेरिकामा लाखौँ होलान्। तर त्यो एउटै ठाउँमा अथवा नेपाल जस्तै भएर गुजुमुज्ज बसेर नेपाली भाषीहरूको कम्युनिटी बन्न सकेको अवस्था छैन। त्यसो हुँदाखेरि त्यो कम्युनिटीलाई टार्गेट गरेर जुन सूचना दिने काम गरिन्छ, त्यो सूचना दिने काम चाहिँ किन त्यसका रिसिपिएन्ट सेवाग्राहीहरू कम भएको कारणले गर्दा प्रवासमा पत्रकारिता फस्टाउनलाई समय लागिराखेको छ। बिस्तारै यो फस्टाउँदै जाला र नेपाली कम्युनिटी अलि बढी भएको ठाउँमा जस्तै टेक्सास भयो, इन्डियाका कतिपय ठाउँमा, त्यस्तो ठाउँमा हामी गर्न पनि सक्छौँ। न्युयोर्कमा कतिपय राज्यहरूमा नेपालीहरूको अलि बाक्लो बसोबास भएको र कम्युनिटीले त्यसलाई चाहिँ अनर गरेको, अनरसिप लिन खोजेको ठाउँमा त्यो पत्रकारिता सम्भव छ। यसका मेजर दुईटा कारण छन्। एउटा चाहिँ हामीले व्यावसायिकता कति भयो भन्ने हिसाबले एउटा हेर्न सक्छौँ भने अर्को यो यसको चाहिँ दिगोपन अथवा सस्टेनेबिलिटी कति छ भन्ने हिसाबले हेर्छौँ। व्यावसायिकताको कारण चाहिँ अब यो रहरै रहरले गरेको पत्रकारिता, फेरि विदेशमा बसेर नेपाली भाषामा पत्रकारिता गरेर त्यो देशमा कुन भाषा बोलिन्छ त्यसको लोकल भाषामा हामीले पत्रकारिताको कन्टेन्ट उत्पादन गर्ने क्षमता राख्छौँ कि राख्दैनौँ, यी कुराहरूले पनि म्याटर गर्छ। यदि हामीले त्यही देशको लोकल भाषामा र ती देशका अरू मान्छेलाई पनि सर्भ गर्ने गरेर हामीले पत्रकारिता गर्न सक्यौँ भने डेफिनेटली त्यसले काम गर्छ। तर नेपालीलाई टार्गेट गर्ने बित्तिकै नेपालीको जनसङ्ख्या कम छ र अनि हामी वरपरका मान्छेहरू अनि फेरि त्यही पेसामा टिकेर 24 घन्टा खटेर पत्रकारितामा डेडिकेट भएका विदेशमा बस्ने नेपालीहरू एकदमै कम हुनुहुन्छ। त्यो रहर, बाध्यता र त्यसको सोसियो पोलिटिकल, सोसियो इकोनोमिक कन्टेक्स्टहरूले म्याटर गर्छ। अर्को चाहिँ व्यावसायिकता, त्यसलाई मेन्टेन गर्नलाई हामीले अब कोड अफ कन्डक्ट बनाउनु पर्यो। प्रवासका पत्रकारहरूको आफ्नै कोड अफ कन्डक्ट छैन। नेपाली मूलका पत्रकारहरूले प्रेस काउन्सिलकै कोड अफ कन्डक्टलाई मान्छौँ भने पनि त्यो मानिएको पनि छ, नमानिएको पनि छ। जुन देशमा हामी पत्रकारिता गर्छौँ खासमा त्यही देशको कोड अफ कन्डक्ट मान्नुपर्छ र त्यही देशको कोड अफ कन्डक्ट अनुसार, त्यही देशको पत्रकारको कोड अफ कन्डक्ट अनुसार हामीले काम गर्नुपर्ने हो। तर हामीलाई त्यो एउटा त्यो कतिपय अवस्थामा ज्ञान पनि नभएको, कतिपय अवस्थामा त्यो कोड अफ कन्डक्टमा भएको कुरालाई हामीले ट्रान्सलेट गरेर हामीले व्यवहारमा उतार्न नसकेको कुरा छ। अर्को कुरा चाहिँ हामी प्रवासमा भएका जति मान्छे छौँ सबैजनाले विभिन्न जुम अथवा गुगल मिट अथवा के के विभिन्न प्लेटफर्मबाट भेला भएर, भर्चुअली भेला भएर अथवा फिजिकली भेला भएर एउटा पत्रकारको आचार संहिता बनाऊ भनेर हामीले बेला बेला आवाज पनि उठाइराखेका छौँ। त्यसमा त्यति धेरै पहल भइसकेका छैन। त्यसलाई यदि हामीले पहल गर्न सक्यौँ भने त्यो प्रवासको आचार संहिता सम्बन्धित देशको कानुन अनुसार हुने गरेर एउटा 10, 15, 16 बुँदाको एउटा आचार संहिताको घोषणा गर्न सकियो भने त्यसले पनि हामीलाई गाइड गर्न सक्छ भन्ने मलाई लाग्छ। र सस्टेनेबिलिटीको मामलामा चाहिँ अब नेपालमा पनि हामीलाई एउटा हरेक मान्छेलाई आफ्नै मिडिया खोलौँ, आफ्नै अनुसार चलाउँ जस्तो लागेको छ। र त्यो चाहिँ हाम्रो अलिकति अब के भन्ने, यो चाहिँ इनहेरिटेन्स लिएर आएको, पहिल्यैदेखि हाम्रो रगतमा लिएर आएको नेचर जस्तो भएको छ। हामीले खासमा चाहिँ यो पत्रकारिता चाहिँ टिम वर्क हो, म एक्लैले हुँदैन, हामी टिममा मिलेर काम गरौँ, रेस्पेक्ट गरौँ, बरु त्यसमा उत्तरदायित्वहरू कति छ, कस्तो कस्तो प्रोफेसनल उत्तरदायित्व छ, त्यो कुराहरू वहन गरौँ भन्यो भने चाहिँ टिममा पत्रकारिता गऱ्यो भने त्यो बढी विश्वसनीय, बढी सस्टेनेबल हुन्छ होला। अनि त्यसलाई बढी हामीले रेगुलर कन्टेन्ट उत्पादन गर्न सक्छौँ। त्यसपछि जो मान्छेले हाम्रो कन्टेन्ट नियमित हेर्नुहुन्छ उहाँहरूले पनि त्यसलाई बढी पत्याउनुहुन्छ होला जस्तो लाग्छ। अहिले एउटा इक्जाम्पल दिँदाखेरि क्यानाडामा हामी एउटा nepaltouch.com भन्ने छ। nepaltouch.comले चाहिँ क्यानाडाको लोकल इस्युमा नेपालीमा पत्रकारिता गर्छ, तर क्यानाडाको लोकल इस्युमा गर्छ। क्यानाडामा आएका प्रवासी नेपालीहरूलाई सँग सम्बन्धित नहुने विषयमा उनीहरूले समाचार लेख्दैन भने हामीले त्यही मोडेललाई अरू अरू देशमा पनि सकेसम्म हामी जुन ठाउँमा पत्रकारिता गरिरहेछौँ त्यहाँका नेपालीलाई चासो राख्ने, चासो पर्ने विषयमा आफूले कन्टेन्ट उत्पादन गर्न सक्यौँ, कम ग्रुपमा काम गर्न सक्यौँ भने हुन्छ। तर हामीले फेरि नेपालकै समाचारलाई यहाँ ल्याएर हाल्न खोज्यौँ, तानतुन मात्रै गर्न सक्यौँ भने त्यसले काम गर्न सक्दैन। अब प्रेस स्वतन्त्रता नेपालमा असुरक्षित हुँदै गएको हो भन्ने छ। अब नेपालमा प्रेस स्वतन्त्रता सुरक्षित पनि धेरै भन्न सकिँदैन, यद्यपि हाम्रा संविधान कानुनमा अरू देशका भन्दा राम्रा प्रावधानहरू छन्। असुरक्षित पनि भन्न सकिँदैन, किनभने एउटा नेता आउँदाखेरि अलिअलि त्यसमा कुनै पत्रकारहरूलाई थर्काउने दबाब दिने अथवा आफ्नो केही काम गराउने नगराउने अथवा कुनै आलोचना सब सहन नसक्ने अवस्था होला। तर अर्को नेता आएपछि फेरि त मिल्छ, नर्मल हुन्छ भन्दाखेरि अलिक फ्लक्चुएटिङ छ। तर साउथ एसियामा अझै पनि नेपाल एउटा राम्रो स्ट्यान्डिङमा छ। कसैलाई केही भन्न पर्यो भने निर्धक्क भन्न सक्ने, प्रधानमन्त्रीकै आलोचना गर्न पनि सक्ने, बालेनले यो सिंहदरबार जलाइदिन्छु भन्दाखेरि पनि त्यसलाई टोलरेट गर्नुपर्छ भनेर शेरबहादुरजीले अथवा कसैले त्यहाँ चाहिँ भनेको कुराहरू पछि बाहिर आएको थियो भन्दाखेरि टोलरेन्सको लेभल नेपालमा हाई छ, अभिव्यक्ति स्वतन्त्रतालाई रेस्पेक्ट गर्ने ठाउँमा छ।